खाँदबारी आइपुग्यो स्ट्यान्डमा चाहिँ। अब बजार चाहिँ अलिक उता मासतिर हो। अब साथीलाई फोन गर्छु, त्यसपछि जाने। हामीलाई खाँदबारीबाट आधी घन्टा बाइकको यात्रामा, अनि मात्रै हामी फर्ममा पुग्छौँ। हाले यहाँ हुनुहुन्छ, यहाँ केही सपिङ गरेर जाने। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले स्याउहरू, आरुहरू, नास्पातीहरू, दाँते ओखर, एडिमेलको रुट स्टक यिनीहरू, यता तिनपाती जुनार। ल welcome guys, आजको न्यू भ्लगमा म सङ्खुवासभा खाँदबारीसम्मको यात्रा गर्दैछु। अहिले धरानमा छु, अब हिँड्न लागेको, गाडी जानै लागेको छ है त। अब यसो यहाँ चिया सिया खाएर म लाग्छु। ल बिहानै धरान किचनमा चाहिँ मैले चिया अर्डर गरेर चिया खाँदैछु। अब चाउमिन थुक्पा भनेको थुक्पा पनि आउँछ होला। राम्रो किचन, धरान किचन भनेको रहेछ, सफा छ यहाँ। थुक्पा पाउँदैछ। ल हामी यतिखेर मूलघाट आइपुग्यौँ।
समय पुगेर
तम्बुर तरियो फाइनल्ली। फाइनल्ली हामी हिले बजार, हिले बजारमा तोङ्बा, ठुलो तोङ्बा राखिएको रहेछ।
खानु पर्ने थियो, फेरि 10 मिनट जति यहाँ काम छ अरे।
पाखरीबास ठक्क बजारतिर आइपुग्यौँ हामी, जाँदैछौँ खाँदबारी।
ओहो, कपिराइट लाग्छ फेरि।
कालो आउँदो रहेछ नि यताबाट आउने, उताको धमिलो छ, यताको चाहिँ राम्रो छ। कुन चाहिँ अरुण हो?
अर्को उताको, उता धमिला।
धमिलो अरुण हो, यताको सभा हो। ल तुमलिङटार एयरपोर्ट यहाँ पर। ल तुमलिङटार यहीँ रहेछ, एयरपोर्ट यहाँ तल रहेछ, अलि राम्रो देखिएन। सो यस्तो एउटा चोक छ। ल साथी हो है, खाँदबारी आइपुग्यो स्ट्यान्डमा चाहिँ। अब बजार चाहिँ अलिक उता मासतिर हो। अब साथीलाई फोन गर्छु, त्यसपछि जाने। यतिखेर हामी खाँदबारी बजारतिर छौँ। बजार अलिकति पछाडिपट्टि पनि छुट्यो, यतातिर जाँदैछौँ। अनि खाँदबारी बजार सदरमुकामभन्दा अलि माथितिर माने भन्ज्याङ बजारमा आयौँ। यो सानो बजार रहेछ, सपिङ गर्छौँ आलेसँग हामी एकछिन। माने भन्ज्याङ हामीलाई खाँदबारीबाट आधी घन्टा बाइकको यात्रामा, अनि मात्रै हामी फर्ममा पुग्छौँ। आले यहाँ हुनुहुन्छ, यहाँ केही सपिङ गरेर जाने। हामी एउटा रिसोर्ट आइपुग्यौँ, रिसोर्टमा आइपुग्यौँ। जोस् अब यहाँ बाइक पार्किङ भयो। अब हामी यहाँदेखि पैदल अलिकति हिँड्छौँ है आले।
हजुर, अब धेरै छैन, अब यहाँबाट त 5 मिनट।
अब कति मिनट? ल 5 मिनट हिँडेर हामी फर्म पुग्छौँ।
पञ्चतत्त्व जैविक दरबार।
पञ्चतत्त्व पञ्चतत्त्व जैविक दरबार सङ्खुवासभामा छ है, के अरे काभ्रे पनौतीको शाखा। सो हामी त्यहाँ जाँदैछौँ। म फाइनल्ली खाँदबारी नगरपालिका वार्ड नम्बर 4 मा आइपुगिसकेँ। अब हामी जान्छौँ यहाँदेखि उता। हामी आइपुग्यौँ कफीको नर्सरी, तपाईँले देख्न सक्नुहुन्छ यतिखेर यहाँ तलपट्टि अरू बोट बिरुवा छन्, बिचमा तिनपाती जुनारको एडिमेलको रुट स्टकहरू कति हो कति। ल हालेर म यहाँ आइपुगेँ फार्ममा, पञ्चतत्त्व जैविक दरबार फार्म सङ्खुवासभा। ओके, खाँदबारी नगरपालिका 4 नम्बरतिर है। ल फलफुलको नर्सरी, स्याउ, कागती, सुन्तला, दाँते, ओखर सबै छ यहाँ, सबै छ। जो हामी आइसक्यौँ हाम्रो फार्ममा। ल गाइज, सङ्खुवासभाको फाइनल्ली भ्लग पनि आउँदैछ, हेर्नु होला के कस्तो लाग्छ। सो प्रतिक्रिया लेख्नु होला, जनाउनु होला। यहाँ हामी आइसक्यौँ, बाबा ग्यारेन्टी यहाँ छ। सो यो सानो दरबारमा हाम्रो बसी बसाइ हुन्छ है गाइज। ल फाइनली राइकेट आइपुग्यो। फार्म हाउस आइपुग्यो, फार्म हाउस आइपुग्यो, मेरो डेस्टिनेसन आइपुगिसक्यो।
आइपुग्यो हामीलाई।
अब एकछिन यतातिरको फेरि छोटो क्लिप लिउँ। यतातिर पनि भइरहेको छ। फाइनली सेवारो हजुर नमस्ते। एकजना सिस्टर त्यहाँ हुनुहुन्छ। ल आइयो। म पञ्चतत्त्व जैविक दरबार फार्ममा आइसकेँ सङ्खुवासभा। यो प्रोपाइटर हुनुहुन्छ चार्ली बाबा। तपाईँलाई सर र म एक सरको देखाउँछु यहाँ। यो परैसम्म माथि देख्नुहुन्छ तपाईँले होइन, त्यो टनेलभित्र चाहिँ उयो छ कफीको बिरुवा। सो अब यताभन्दा उता जान्नु, कागती, सुन्तला, नास्पातीहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले स्याउहरू, आरुहरू, नास्पातीहरू, दाँते ओखर, हाडे ओखरको रुट स्टकहरू, एडिमेलको रुट स्टक यिनीहरू।
यता तिनपाते जुनार, सुन्तला कागतीको ग्राफ्टिङको लागि यो रुटस्टक चाहिन्छ। यता यो चाहिँ सबै ग्राफ्टिङ भइसकेको यो रुटस्टक, यो ठ्याक्कै अब यो सालको लागि के अरे ग्राफ्टिङ गर्नको लागि योग्य भइसकेको छ। एडिमा कफी हुँदैछ। अब यो कफी सम्भवतः इलाममा यसको ठुलो अब फेरि सुरु हुँदैछ। सो मैले जानकारी पाएअनुसार म फाइनल्ली फार्म आइपुगिसकेँ। ल गाइज है त, ल भिडियोलाई लाइक कमेन्ट सेयर गरौँ, डिबी भ्लगलाई सब्सक्राइब गरौँ। फेरि भेट्छौँ